पानी भरेर युवा हातमा गर गरमा पानी भरेर युवा हातमा तराईका फाटमाथि सुन फलाऊ, हिमालको काखमाथि गुराँस फुलाऊ। तराईको फाटमाथि सुन फलाऊ, हिमालको काखमाथि गुराँस फुलाऊ। गडा गडामा पानी भरेर।
नेपालको सुदूरपश्चिमी भूभाग कञ्चनपुर जिल्ला, जहाँ उर्वर जमिन, मेहनती कृषक र प्राकृतिक स्रोतहरूको समन्वयले बनाएको छ समृद्धि र सम्भावनाको आधार। तर जमिन उब्जाउ भएर मात्र पुग्दैन, यदि पानी छैन भने सम्भावना मरुभूमिमा बिलाउँछ। यही यथार्थ बुझेर कृषि ज्ञान केन्द्र कञ्चनपुरले सिंचाईलाई कृषि क्रान्तिको मेरुदण्ड मानेको छ। खेतीयोग्य सुक्खा भूमिमा जहाँ किसान आकाशे वर्षाको भर पर्नु परेको थियो, उक्त स्थानहरू मध्येका 776वटा स्थानमा 776वटा ट्युबवेलहरूको जडान मार्फत हजारौं कृषकहरूलाई सिंचाईको सुविधा पुर्याइएको छ, जसले बालीको समयमै सिंचाई सम्भव बनाएको छ। नगदे बाली, आलु, तरकारी, फलफूल, चैते धान, बसन्ते मकै लगायतका हरेक बालीमा अब भरपर्दो पानीको पहुँच पुग्दै गएको छ। आकाशे पानीको भरमा रहेका किसान जसले पानी बोकेर तरकारी खेती गरिरहेका थिए, पानी नहुँदा बाख्रा पालनका लागि घाँस र अरू खेतीमा पनि समस्या भएको थियो। अब सहजता भएको बारेमा बताउँदै किसान।
हजुरले चाहिँ कृषि ज्ञान केन्द्रबाट कति पाउनुभयो अनुदान?
अब यो 50% हो सर। अब 1 लाख हामीले यता आफ्नो समूहबाट लगानी लगायौँ।
हजुर।
अनि 1 लाख रुपियाँ चाहिँ ज्ञान केन्द्रबाट पाएको।
यो मोटर सिँचाइ होइन?
हजुर, सिँचाइको लागि हो।
2 हर्स पावरको?
हजुर, 2 हर्स पावरको।
ए, अनि यसले चाहिँ तपाईँ कसले कसले यसको उपयोग गर्नुहुन्छ यो सिँचाइ भइसके पछाडि?
यो सिँचाइ अब हामीलाई 6-7 वटा परिवारले।
6-7 वटा समूहको सदस्यहरूले चाहिँ प्रयोग गर्नुहुन्छ होइन?
हजुर प्रयोग गर्छौँ सर।
रोपाइँ गर्नुहुन्छ अनि तरकारी
यसपालि यसै उसले लगाएको रोपाइँ, यसै पानीले।
ए, अनि अरू यो सिँचाइ भइसके पछाडि अरू के व्यवसाय गर्ने समूहको केही योजना छ अथवा के छ हजुर?
हजुर समूहको अब एउटा सामूहिक बाख्रा पाल्ने घाँस लगाउने सोचेका थियौँ हामीले।
हजुर।
अनि यसमा पानीको धेरै अभाव छ सर, यो क्षेत्रमा पानीको धेरै समस्या भएर अहिले हामीले ज्ञान केन्द्रबाट पानी पाएर हामी धेरै खुसी छौँ। अब हामीलाई तरकारी सरकारी लगाउन, घाँस सास लगाउन अब हामीलाई सहज हुन्छ।
हजुर।
अझै हामीले पुनः अपेक्षा राखेका छौँ अझै।
ए, अझै समूहको अरू सदस्यले पनि सिँचाइ भइदियो भने अझ राम्रो हुन्थ्यो भन्ने छ।
हजुर हजुर सर, अझै राम्रो हुन्थ्यो सर, अझै पाएको भए। हामीले पहिला पनि दुईवटा गरेको थियो, एउटा सिफारिस भएको थियो। अझै हाम्रो सदस्यको माग छ अझै।
ए
सबभन्दा यता यो क्षेत्रमा भनेको पानीकै नै हो, सबभन्दा सिँचाइकै हो अभाव छ।
हजुर।
अनि पानीकै लागि अझै हामीले यो बोरिङको लागि हामीले अझै निवेदन दिनुपर्ने छ। हामीलाई पानीको अति आवश्यकता छ सर, अझ अरू सदस्यहरूलाई।
ए, अनि विगतमा हाम्रो यो सरकारी निकायबाट केही पाउनु भएको छ यस्ता कार्यक्रम?
अहिलेसम्म केही पाएको छैन सर।
सिँचाइहरू पाउनु भएको छैन?
छैन, यो पहिलोचोटि नै पहिलो।
पहिलो पटक नै हो। ए, अनि के छ अनि समूहको सदस्यहरूको सिँचाइ पाइसके पछाडि के छ प्रतिक्रियाहरू, उहाँको भनाइ के छ?
अब सबैजना खुसी छन्। अझै हामीले पनि अब हाम्रो लागि पनि सिफारिस गरिदिनुहोस्। हामी अझै समूहमा केही हामी बाख्रा पालन, तरकारी खेती गर्न हाम्रो पनि इच्छा छ अझै भनेरै बोरिङकै माग छ सर ज्यादा।
राम्रो केरा खेती गरिरहेको अवस्थामा पानी अभावले सुकेर गएपछि किसान दुखित बनेका थिए। अब ट्युबवेल पाएपछि फलफूल, तरकारी र केरा खेती गरेर नमुना किसान बन्न सकिन्छ कि प्रयासमा रहेको बारे बताउँदै किसान।
र मैले खास गरेर तरकारी खेती, सागपात हिउँदे र वर्षे दुइटै उब्जाउने गरेको छु र हिउँदेमा खास गरेर हाम्रो यहाँ पानीको समस्या भएकोले कृषि ज्ञान केन्द्र लगायत सम्पूर्ण सहयोगी हातहरूमा हार्दिक धन्यवाद दिन चाहन्छु र मलाई आशा छ अब आगामी दिनमा यो सिँचाइबाट मैले राम्रोसित सागपात तरकारीको साथसाथै फलफुल खास गरेर केरा खेती पनि हाम्रो यहाँ राम्रो उत्पादन हुने भएकोले मैले पनि आजभन्दा 4-5 वर्ष पहिले केरा खेती लगाएको थिएँ र बिचमा पानीको अभावले गर्दा मेरो राम्रो फस्टाएको केरा सुकेर गएको मलाई ज्यादै दुःख लागेको छ र मलाई लाग्छ सबैको भन्दा राम्रो केरा, किनकि मसित जमिन पनि धेरै छैन, तैपनि त्यो आफूसित भएको जमिनको एकदम राम्रो सदुपयोग गरेर राम्रो अरूको भन्दा पनि राम्रो किसिमले तरकारी फलफुल खेती गरेर एउटा नमुना किसान नै बन्न सकिन्छ कि भन्ने कुरा पनि मैले आशा गरेको छु।
समय समयमा खेतीहरूको अवस्था हेर्न खेतसम्मै पुग्ने गरेका कृषि ज्ञान केन्द्रका कर्मचारीहरू किसानसँग आफै संवाद गरेर खेती किसानीका समस्या बुझ्ने गरेका छन्।
अनि के छ हजुरलाई कृषि ज्ञान केन्द्रलाई केही भन्नु छ हजुरले?
अब के भन्नु छ, अब पानी त सिँचाइ त दियो केही, अब त्यहाँबाट बिउ सिउ मिलेपछि राम्रो हुन्थ्यो।
ए, भनेपछि अब चाहिँ पानी भयो, त्यसपछि तरकारी खेती अन्य गर्दाखेरि चाहिँ कृषि ज्ञान केन्द्रले केही सहयोग गरोस् भन्ने हजुरको अपेक्षा छ है।
सहयोग गरेपछि राम्रो
ए, हुन्छ, हस्।
किसानहरूलाई ट्युबवेल वितरण गरिएको प्रक्रिया र सिंचाईले व्यावसायिक खेती विकासमा सहज हुने बारे बताउँदै कृषि ज्ञान केन्द्रका सहायक बाली विकास अधिकृत धर्मबहादुर साउद।
हाम्रो आर्थिक वर्ष 2081-82 मा साना सिँचाइ कार्यक्रम अन्तर्गत किसानलाई चाहिँ हामीले विभिन्न खालका ट्युबवेलहरू, के अरे बोरिङहरू, पम्प सेटहरू, समर्सियलहरू वितरण गरेका थियौँ। हामीले सूचना आह्वान गऱ्यौँ। आवश्यकता भएका किसानहरूले चाहिँ आवेदन दिनुभयो। त्यसै अनुरूप चाहिँ हामीले छनौट गरेर सम्झौता गरियो। कसै कसैले त राम्रो तपाईँको 7.5 एचपी के अरे हर्स पावर भएका समर्सियलले त चाहिँ 3 बिघा 4 बिघा पनि चाहिँ सिँचाइ गर्छ। अब सामान्य 2 एचपीकोले चाहिँ 1 बिघा 1.5 बिघा जति चाहिँ सिँचाइ गर्छ। त्यसले चाहिँ त्यो भएकोले चाहिँ हाम्रो 700-800 बिघामा चाहिँ त्यो वर्ष चाहिँ सिँचाइको क्षेत्र विस्तार हुन्छ। जसले गर्दाखेरि चाहिँ अब सिन्चित भयो भने किसानलाई चाहिँ सिँचाइ भयो भने चाहिँ अब व्यावसायिक रूपमा चाहिँ तरकारी खेती, फलफुल खेती लगायतका अन्य चाहिँ गर्न अग्रसर नै हुन्छन्, जसले गर्दा उत्पादन बढ्छ, उत्पादक खोतो बढ्छ र त्यसले गर्दाखेरि चाहिँ एउटा अर्थतन्त्रलाई पनि चाहिँ कृषिले गर्दा थप सपोर्ट गर्ने गर्दछ।
रोजगारीका लागि विदेश गएका युवाहरू समेत सिंचाई पाएपछि गाउँघरमै बसेर थप खेती गर्ने तयारीमा लागेका छन्।
विदेश विदेश भनियो, विदेशतिर लाग्यो। अब त्यहाँ गएपछि अलि जानकारी भयो, अब यहाँ के गर्यो भने के गर्न सकिन्छ भन्ने। यो लिची खेती छ सर, यो 2 बिघामा लिची खेती छ। अब चाहिँ त्यसैमा अब अरू पनि अब त्यसै उसमा अब अदरक खेती योपालि चाहिँ अब आफैले गरिएको छु।
बलौटे माटो भएको खेतमा सिंचाई पाएपछि व्यावसायिक खेती गर्ने तयारीमा रहेका किसानले यसरी धन्यवाद समेत व्यक्त गरेका छन्।
अहिले कृषि ज्ञान केन्द्रले एउटा सिँचाइ बोरिङको राम्रो उपलब्धि हासिल गर्न सके अरू दिनमा पनि उनले पनि सफल गर्नु। त्यसको लागि म कृषि ज्ञान केन्द्रलाई और हाम्रो प्रदेश सरकारलाई धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट। अब के गरौँ, पुरा बलुवा बलुवा खेती छ, यसमा पानीको धेरै मात्रामा कम हुने, रोपाइँ लगाउन, धान रोप्न, बीज छर्न, गहुँ बुनमा धेरै दिक्कत हुन्थ्यो। त्यो भएर अहिले कृषि ज्ञान केन्द्रलाई भनेर एउटा बोरिङको व्यवस्था भयो। अब के छ भने अब थोडा यो बलुवा माटोमा थोडा माटो हाल्न पाए यसमा फेरि म केलाबारी, सागसब्जी, फलफुल सबै चिज लगाउने विचारमा सोचाइ गरिरहेको छु।
वर्ष 2081-82 मा 776 बिघा बढी क्षेत्रफलमा सिंचाई गर्न सफल भएको र सिंचाई गर्न खपत हुने विद्युतमा समेत अनुदान दिएर सहयोग गरिरहेको बारेमा बताउँदै कृषि ज्ञान केन्द्र कञ्चनपुरका प्रमुख गोविन्द सिजापति।
कृषि ज्ञान केन्द्र कञ्चनपुर मार्फत आर्थिक वर्ष 2081-82 मा हामीले कुल 776वटा साना सिँचाइ स्यालो ट्युबवेलहरू कृषकहरूलाई वितरण गरेका छौँ। कञ्चनपुर जिल्लाका 9वटा स्थानीय तहहरूमा जहाँ चाहिँ सिँचाइको अभाव छ, समयमै सिंचित नहुने क्षेत्रफलहरूमा हामीले मुख्य गरी सर्फेस बोरिङ र सबमर्सिबल बोरिङ यो वर्ष विभिन्न कार्यक्रमहरू मार्फत हाम्रा साना सिँचाइ मर्मत सम्भारहरू कार्यक्रमहरू मार्फत, चैते धान खेती कार्यक्रम मार्फत, उखु खेती प्रवर्धन कार्यक्रम, बसन्त खेती मकै प्रवर्धन कार्यक्रम अन्तर्गत हामीले कुल 467वटा सर्फेस बोरिङ वितरण गरेका छौँ भने 309वटा सबमर्सिबल बोरिङ वितरण गरेका छौँ। हामीले कृषक, कृषक समूह, त्यसै गरी कृषि सहकारीहरूलाई मुख्य गरी हामीले यो साना सिँचाइहरू, स्यालो ट्युबवेलहरू अनुदानमा वितरण गरेका थियौँ। यसै गरी हाम्रो यो वर्षको यो कार्यक्रमबाट, साना सिँचाइ कार्यक्रमबाट कम्तीमा पनि 776 बिघाभन्दा बढी क्षेत्रफल चाहिँ वार्षिक रूपमा सिंचित भएको हामीले आकलन पनि गरिरहेका छौँ र हामी सिँचाइमा यो जति शुल्क लाग्छ विद्युतमा, सिँचाइको विद्युत महसुलमा पनि हामी अनुदानहरू यसमा कृषि ज्ञान केन्द्र कञ्चनपुरमा दिँदै आइरहेका छौँ।
यसले किसानको जीवनस्तरमा प्रत्यक्ष सुधार ल्याउनुका साथै ग्रामीण अर्थतन्त्रलाई मजबुत बनाउन उल्लेखनीय योगदान पुर्याएको छ। सिंचाईको माध्यमबाट आर्थिक सशक्तिकरण र सामुदायिक विकासको यो यात्रा निरन्तर जारी रहनेछ, जसले सुदूरपश्चिमको कृषिमा नयाँ आयाम थप्नेछ।